युद्धमा एउटा मान्यता छ, दुश्मनको दुश्मन साथी हुन्छ। अर्थात् कुनै बलियो दुश्मनलाई हराउन कमजोर दुश्मनबीच पनि मित्रता हुन सक्छ। यति बेला विश्व व्यवस्थामा यस्तै घटनाहरू देखिन थालेका छन्। भेनेजुएला प्रकरणले उत्साही अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटोमा आबद्ध देशमाथि नै धावा बोल्न सुरु गरेपछि यो सङ्गठन विभाजित मात्र छैन, अमेरिकी आक्रामकताबाट बच्न रुस र चीनको साथमा आउने क्रम समेत सुरु भएको छ। सन् 2022मा युक्रेनमाथि हमला गरेपछि रुससँग दूरी बनाएका युरोपेली देश अब रुससँगै वार्ता गर्नुपर्ने पक्षमा उभिरहँदा क्यानाडाका प्रधानमन्त्री पनि चीन आइपुगेका छन्। ट्रम्प यति बेला कुनै पनि हालतमा ग्रिनल्यान्ड कब्जा गर्ने योजनामा छन्। ट्रम्पको यो योजनाको विरुद्धमा रहेका युरोपका 8 देशमाथि 10% भन्सार शुल्क ट्रम्पले लगाएका छन्। उनले Denmark, Norway, Sweden, France, Germany, बेलायत, नेदरल्यान्ड र फिनल्यान्डमाथि ग्रिनल्यान्ड कब्जाको विरोध गरेको भन्दै भन्सार शुल्क लगाएका हुन्। यति मात्र होइन, उनले ग्रिनल्यान्डबारे कुनै सम्झौता नगरे 1 जुनदेखि यो भन्सार बढाएर 25% बनाउने धम्की समेत दिएका छन्। यो घटनाले अमेरिकी राष्ट्रपति ट्रम्प कसरी मैमत्त बनेका छन् भन्ने स्पष्ट पार्छ। आज ग्रिनल्यान्ड कब्जा गर्न ट्रम्प जसरी सम्पूर्ण शक्ति लगाइरहेका छन्, यो उनको दोस्रो भेनेजुएला प्रकरण हुन सक्छ। तर ग्रिनल्यान्ड कब्जा गर्न सफल भए भने त्यसपछि उनको आँखा सिधा रूपमा क्यानाडामाथि पर्ने सम्भावना छ। क्यानाडाले ग्रिनल्यान्डमाथि स्वामित्वको निर्णय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नभएको र यसको भविष्य ग्रिनल्यान्ड तथा डेनमार्कले निर्धारण गर्ने बताएको छ। प्रधानमन्त्री मार्क कार्नीले आफूहरू डेनमार्कसँगै नेटोको मित्र भएको र नेटोको विधानको धारा 5 र 2 प्रतिको आफूहरूको जिम्मेवारी कायम रहेको बताएका छन्। दोस्रो कार्यकालका लागि निर्वाचित भएसँगै ट्रम्पले क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने भन्दै तत्कालीन प्रधानमन्त्री जस्टिन ट्रुडोलाई गभर्नर भनेर सम्बोधन गरेका थिए। उत्तर अमेरिकी महादेशमा पर्ने क्यानाडा यो क्षेत्रको सबैभन्दा ठुलो देश हो भने विश्वमा रुसपछिको दोस्रो ठुलो देश पनि हो। ग्रिनल्यान्ड पनि भौगोलिक रूपमा उत्तर अमेरिकी क्षेत्रमै रहेको छ। यद्यपि डेनमार्कको स्वायत्त क्षेत्र ग्रिनल्यान्ड राजनीतिक र सांस्कृतिक रूपमा युरोपसँग नजिक छ। ट्रम्पले ग्रिनल्यान्ड प्राप्त गर्न खोज्नुका पछि यहाँका खनिज संसाधन मुख्य कारण हुन्। तर अर्को तथ्य के हो भने यदि अमेरिकाले ग्रिनल्यान्ड कब्जा गर्यो भने त्यसपछि उसको सिधा निशाना क्यानाडा बन्नेछ। क्यानाडाको एक छेउमा अहिले पनि अमेरिकाले रुससँग किनेको अलास्का राज्य छ भने अर्को छेउमा ग्रिनल्यान्ड हुनेछ। यो अवस्थामा क्यानाडा करिब 3 तिरबाट अमेरिकाले घेरिनेछ। ग्रिनल्यान्डमाथिको दाबीसँगै अमेरिकाले एकैपटक दुई काम गर्नेछ। पहिलो, उसले युरोपेली सङ्घको शक्ति र दोस्रो, अमेरिकाको अनुपस्थितिमा नेटोका बाँकी देशको हैसियत पनि नाप्नेछ। यो भनेको ग्रिनल्यान्ड कब्जा गर्दाको समयमा कुन युरोपेली देश डेनमार्कको पक्षमा लागेर सुरक्षाका लागि आउँछन् भन्ने निश्चित गर्नु पनि हो। यदि ग्रिनल्यान्डमाथि कब्जा गर्दा कुनै युरोपेली देशले अमेरिकाको प्रतिवाद गरेनन् र रुस र चीन जस्ता देश मौन बसे भने त्यसको अर्थ हुन्छ अब विश्वमा साम्राज्य विस्तारको नयाँ युग सुरु भयो र कुनै पनि कमजोर देश जुनसुकै बेला कब्जामा पर्न सक्छन्। ग्रिनल्यान्डपछि क्यानाडा अमेरिकाको 52औं राज्य बन्न सक्छ, किनकि लामो समयदेखि क्यानाडा कब्जा गर्ने दाउमा ट्रम्प रहेका छन्। सन् 2024मा मात्रै यही क्यानाडाले अमेरिकाको समर्थन गर्दै क्यानाडा अमेरिकाको पिछलग्गु नभई मित्र भएको भन्दै चीनमाथि विद्युतीय सवारी सहितका वस्तुमा 100% भन्सार लगाएको थियो। अमेरिकाले क्यानाडाको यही कमजोरीको फाइदा लिँदै अमेरिकाले जे भन्यो त्यही मान्ने देश अलग नभई एउटै हुनुपर्नेमा जोड दिन थाल्यो। यति बेला युरोपेली देशहरू दोहोरो मारमा परेका छन्। एकातिर युक्रेन युद्धलाई लिएर लिएको नीतिका कारण रुससँग व्यापार तथा ऊर्जा आपूर्तिमा आएको समस्याका कारण सङ्कटमा छन् भने अमेरिकाले पनि आफ्नो स्वार्थका पछि खडा नभए भन्सार लगाउने धम्की दिइरहेको छ। युरोपलाई आर्थिक सङ्कटमा पारेसँगै अब अमेरिका उसको सुरक्षा संयन्त्रलाई पनि कमजोर बनाउन चाहन्छ। यदि नेटो विभाजित भएमा वा अमेरिकाको सुरक्षा छाता प्राप्त नगरेमा युरोपेली देश जुनसुकै बेला रुसी निशानामा पर्न सक्ने डर छ। रुसले युक्रेनमाथि हमला गरेसँगै अमेरिकाले युरोपसँग सबैभन्दा बढी डरको व्यापार गरिरहेको छ। त्यसैले युरोपेली शक्ति अमेरिकासँगको सम्बन्धमा दरार आएसँगै रुससँग निकटता बढाउन चाहन्छन्। फ्रान्स, जर्मनी जस्ता देश रुससँगको तिक्तता कम गर्ने योजनामा छन् भने ऊर्जाका लागि रुससँग निर्भर स्लोभाकिया र हङ्गेरी जस्ता देश रुससँग सम्बन्ध सुधार गर्नुपर्ने पक्षमा उभिएका छन्। अमेरिकाले क्यानाडासँग पनि युरोपको जस्तै डरको व्यापार चलाइरहेको छ। यसै कारण प्रधानमन्त्री मार्क कार्नी चीन आएर राष्ट्रपति सी जिनपिङसँग छलफल गरेका छन्। यो सँगै क्यानाडाले चिनिया इलेक्ट्रिक गाडीमा लगाएको भन्सार शून्यमा झार्ने सहमति गरेको छ, जसको अमेरिकाले विरोध गरेको छ। क्यानाडाले यो निर्णयको मूल्य चुकाउनु पर्ने र पश्चाताप गर्ने दिन आउने धम्की ट्रम्पले दिएका छन्। क्यानाडा र चीन बीचको यो सम्झौताले शक्ति सङ्घर्षमा क्यानाडा चीनतिर सिफ्ट हुँदै गरेको सङ्केत दिन्छ। क्यानाडाको व्यापारको करिब 86% अमेरिकासँग छ र यसबाट उसले 150 बिलियन डलरभन्दा बढी कमाउँदै आएको छ। त्यसैले केन्द्रीय ब्याङ्कका पूर्व प्रमुख समेत रहेका प्रधानमन्त्री कार्नीको चीन भ्रमण र यस क्रममा भएको सम्झौता आफैमा क्यानाडाका लागि ठूलो चुनौती पनि हो। क्यानाडाका प्रधानमन्त्रीले पछिल्लो 10 वर्षमा चीनको भ्रमण गरेको यो पहिलो अवसर हो। गत वर्षको तथ्याङ्क हेर्ने हो भने चीन र क्यानाडा बीच करिब 118 बिलियन डलरको व्यापार हुँदै आएको छ। चीनसँग क्यानाडाको झन्डै 59 बिलियन डलरको व्यापार घाटा छ। क्यानाडाबाट चीनले कच्चा तेल, कोइला, कृषिजन्य वस्तु, काठ र खनिज पदार्थ आयात गर्छ भने चीनबाट क्यानाडाले computer, electronic parts, car, electric car, स्टिलदेखि दैनिक उपभोग्य वस्तु लैजाने गर्छ। मार्क कार्नीको चीन भ्रमणमा भएको सहमति अनुसार अब चीनबाट जाने इलेक्ट्रिक कारमा केवल 5% भन्सार शुल्क लाग्नेछ। चीनले पनि क्यानाडाका सामानमाथि लगाएको भन्सार हटाउनेछ। यसले क्यानाडाको बजारमा अब अमेरिका र चिनिया सामानको प्रतिस्पर्धा हुनेछ। क्यानाडाको बजारमा अहिले अमेरिकाको टेस्लादेखि फोर्ड जस्ता कम्पनीको बजार बलियो छ। अमेरिकामा जो बाइडेन राष्ट्रपति भएका बेला क्यानाडामा जस्टिन ट्रुडो प्रधानमन्त्री थिए। त्यसबेला चिनिया कारमा भन्सार लगाएपछि चीनले पनि क्यानाडाका वस्तुमा ठूलो मात्रामा भन्सार लगाएको थियो। यही समयमा अमेरिकी निर्देशनमा क्यानाडाले चीनकै ठूलो हवाई कम्पनीका कार्यकारी निर्देशक मेङ वाङझौलाई पक्राउ गरेको थियो। त्यसबेला चीन र क्यानाडा बीचको सम्बन्ध खराब बनेको थियो। तर अब अमेरिकासँगको सम्बन्ध तनावपूर्ण बनेसँगै उसको आक्रामकताबाट बच्न चीनको साथमा आइपुगेको छ। ट्रुडोको कार्यकालमा ट्रम्पले खुला रूपमा क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने धम्की दिएका थिए। उनीपछि प्रधानमन्त्री बनेका मार्क कार्नी अब कुनै पनि हालतमा अमेरिकी आक्रामकताबाट देशलाई बचाउन चाहन्छन्। ग्रिनल्यान्डको मुद्दा चर्किँदै गर्दा नेटोकै देशहरू अब सुरक्षाका लागि अमेरिका इतरका शक्तिसँग निकट हुन थालेका छन्। पछिल्ला 10 वर्षदेखि तनावपूर्ण सम्बन्ध रहेको क्यानाडा र चीनबीच एकाएक देखिएको मित्रता यसैको परिणाम हो। चीन भ्रमणका क्रममा क्यानाडाका प्रधानमन्त्री कार्नीले दुवै देश अब नयाँ विश्व व्यवस्थामा अघि बढ्नुपर्ने अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्ति दिने कार्नीले नै गत वर्षको निर्वाचन अघि क्यानाडाको सबैभन्दा ठूलो सुरक्षा चुनौती चीनबाट रहेको बताएका थिए। त्यसैले उनले यस्तो अभिव्यक्ति दिनुको सिधा अर्थ हुन्छ अब अमेरिकी खेमामा रहेका देशहरू बिस्तारै यहाँबाट टाढिँदैछन् र विश्व व्यवस्थामा नयाँ फेरबदल आउँदैछ। यो भनेको अमेरिका नेतृत्वको विश्व व्यवस्था भत्किँदैछ र यो खेमाका देशहरू चीन र रुसको नेतृत्वको विश्व व्यवस्थातर्फ नजिक हुन खोजिरहेका छन्। जब कुनै देश चीनलाई सबैभन्दा ठुलो चुनौती ठान्दा ठान्दै पनि उसैसँग मित्रताको हात बढाइरहेको छ भने यसबाट प्रष्ट हुन्छ कि अब उसका अघि त्योभन्दा ठुलो चुनौती खडा भएको छ र त्यो अमेरिकी चुनौती हो। ट्रम्पको आक्रामकता बढिरह्यो र क्यानाडा तथा युरोपमाथि सुरक्षा चुनौती कायम रह्यो भने कुनै न कुनै दिन यी देश रुस र चीनको खेमामा उभिने सम्भावना बढ्दै गएको छ।
शिलापत्र।